थालीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार अनि स्वागत छ कार्यक्रम कृषि संवादमा, म लक्ष्मीको तर्फबाट। र आज तपाईँहरूको माझमा कृषिमा एकदमै निकै राम्रो नयाँ टेक्नोलोजी कसरी ल्याउन सकिन्छ, नयाँ टेक्नोलोजीको विषयमा तपाईँहरू समक्ष आज चर्चा गर्नेछौँ। र जुन टेक्नोलोजीको कारणले गर्दा पुरै देशलाई कृषि क्षेत्रमा परिवर्तन गर्न सकिन्छ, यसको विषयमा हामी चर्चा गर्नेछौँ। र यो नयाँ टेक्नोलोजी के रहेको छ त यहाँहरूको समक्षमा पक्कै नै यहाँहरूले बुझ्नुहुन्छ। र आज तपाईँहरूको माझमा अतिथि हुनुहुन्छ राष्ट्रिय कृषि अनुसन्धान प्रतिष्ठानको सेवानिवृत्त निर्देशक तथा मुख्य वैज्ञानिक रहनुभएको डाक्टर बिन्देश्वर प्रसाद शाह हुनुहुन्छ। उहाँसँग आज हामी यसैको विषयमा, नयाँ टेक्नोलोजीको विषयमा कुरा गर्न चाहन्छौँ र यो नयाँ टेक्नोलोजी के हो त उहाँसँगै सोध्न चाहन्छौँ। र सर्वप्रथम उहाँलाई स्वागत गर्न चाहन्छु। डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रम कृषि संवादमा।
तपाईँहरूलाई पनि धन्यवाद छ नि र हाम्रो श्रोताहरूलाई सबैजनालाई हाम्रो मेरो तर्फबाट धेरै धेरै नमस्कार।
हजुर, र सर्वप्रथम यहाँलाई जुन पदमा रहनुभयो, मुख्य वैज्ञानिक तथा निर्देशनमा रहनुभयो, राष्ट्रिय कृषि अनुसन्धान प्रतिष्ठानमा के के कार्यहरू गर्नुभयो यहाँले?
अब त्यसको त हाम्रो मुख्य उद्देश्य नयाँ नयाँ जातहरू सिफारिस गर्ने, नयाँ प्रविधिहरू निकाल्ने, जस्तो रोग किराहरू सहन सक्ने जातहरू हुनु पर्यो, त्यसको लागि आवश्यक मल जलको चाहिँ कसरी चाहिँ प्रविधि कति मात्रामा दिने, कहिले सिँचाइ गर्ने, कस्तो जुन यान्त्रिकरण सम्बन्धी के के कुराहरू हुन सक्छ हाम्रो देशमा, हामीले सक्ने जति चाहिँ त्यसको प्रविधिहरू विकास गर्ने आदि कुराहरूमा काम गरियो। त्यसको साथसाथै हामीले चाहिँ एउटा नयाँ काम पनि होस्, अन्तर्राष्ट्रियमा रूपमा धेरै ख्याति प्राप्त गरिसकेको परमाणविक प्रविधि अर्थात् एटोमिक इनर्जी वा चाहिँ न्युक्लियर प्रविधि, त्यसको पनि हामीले सुरुवात गऱ्यौँ। आज 6-7-5 वर्ष जति भयो। त्यसमा अलिअलि हामीले काम अगाडि बढाउँदै गइरहेछौँ। त्यो क्षेत्रमा हामी धेरै पछाडि छौँ। हो,
जस्तो यहाँले अगस्त 6मा न्युक्लियर डे मनाउनु भयो भन्नाले श्रावण 21 गते यहाँहरूले मनाउनु भयो, यसको उद्देश्य खास?
यो एक्चुअली एउटा पहिलो उद्देश्य त हामीले चाहिँ शोक मनायौँ यसमा, किनभने अगस्त 6 भनेको हिरोसिमामा न्युक्लियर बम खसालेको दिन हो, जसबाट चाहिँ धेरै मान्छे मऱ्यो, धेरै परिवारहरू हताहत भए र त्यसको विकिरणबाट कृषि क्षेत्रमा धेरै ठुलो नोक्सानी भयो र उत्पादन घट्यो। यो जुन विभिन्न किसिमका जातहरू थियो त्यसको विकिरणले गर्दाखेरि धेरै त्यसमा परिवर्तन आयो र उत्पादन धेरै घटेर चाहिँ भुकमरीको समस्याहरू आयो। ती कुराहरूलाई चाहिँ हामीले शोक मनाउनको लागि र त्यसबाट चाहिँ भविष्यमा यस्ता काम चाहिँ मानिसको अहित हुने काम वैज्ञानिक प्रविधिबाट नहोस्, ठुलो पावरफुल वैज्ञानिक प्रविधिहरू जुन छ त्यो मानव हितकारी प्रयोगमा जाओस्, अहितकारीमा नजाओस् भनेर त्यो डे हामीले मनाएको।
मनाउनु भयो। र यो न्युक्लियर जुन यहाँले भन्नुभयो नि, यसबाट कृषि क्षेत्रमा यो न्युक्लियर टेक्नोलोजीबाट कसरी फाइदा लिन सकिन्छ यो टेक्नोलोजीबाट?
यो चाहिँ वास्तवमा हामी धेरै पछाडि छौँ। यो एउटा यति बुझ्नुहोस् कि नयाँ जातहरू निकाल्ने प्रविधि जुन छ त्यसमा हामीले जुन पौराणिक प्रविधि अपनाएर त्यसलाई चाहिँ अहिले पौराणिक प्रविधि भनिरहेछौँ, जसमा चाहिँ विभिन्न दुईटा जात वा आमा र बुवा फरक फरक, जुनमा धेरै फरक फरक गुण हुन्छन्, त्यसलाई आवश्यक क्रसिङ गराएर त्यसबाट जुन उत्पादन भएको बच्चा छ त्यसमा चाहिँ छनौट गर्दै गएर चाहिँ नयाँ जात निकाल्छौँ, जसलाई चाहिँ 12-15 वर्ष कम्तीमा लाग्छ।
लाग्छ जुन अहिले गरिराख्नु भएको छ।
हो, जुन अहिले हामीले चाहिँ चलन चल्तीमा हामीले गरिरहेको छ।
हजुर,
तर त्यो 12-15 वर्ष लगाएर गर्दाखेरि हामीले जुन उत्पादन वृद्धि गर्न सक्नुपर्ने हो एक सकेको छैन, किनकि आमा र बुवामा भएको फरक गुणहरू हामीले सबै प्रयोगमा ल्याइसक्यौँ।
त्यति गर्न सकेन।
अब चाहिँ प्रयोगमा ल्याउन सक्ने छाप फरक फरक गुण नभए चाहिँ उपलब्धि हुँदैन। तर यो न्युक्लियर टेक्नोलोजीले के हुन्छ, यसमा कुन किसानले अपनाइरहेको जात जस्तो उदाहरणको लागि लिनु, सबैले चाहिँ हामीले प्रयोग गरिरहेको जात एउटा धानको जात हो। जुन धानको जातमा जस्तो मसुली छ, त्यसमा एउटा उदाहरणको लागि सबै गुण किसानले मन पराएको, खाद्यहरू खाने व्यक्ति अर्थात् उपभोक्ताले पनि मन पराएको, सब गुण राम्रो छ, किसानहरूले चाहिँ गाईबस्तु पाल्नलाई पनि पराल पनि राम्रो आउने, समयमा पाक्ने, अर्को नयाँ बाली लगाउनलाई पनि समय ठिक्क दिने, तर त्यो बालीमा एउटा रोगले गर्दा, एउटा कारणले गर्दा त्यो जात फेल भइरहेछ भन्ने त्यस्तो हो।
धेरै समस्या छ कृषि क्षेत्रमा।
त त्यो एउटा अवगुणलाई हटाउनको लागि यो न्युक्लियर प्रविधि धेरै राम्रो छ।
हजुर।
यसमा के गरिन्छ, एउटा चाहिँ न्युक्लियर प्लान्ट हुन्छ वा चाहिँ हामीले चाहिँ एउटा ल्याबोरेटरी हुन्छ, त्यसमा त्यो जुन लगाइरहेको बाली हो त्यो जातलाई हामीले लिएर त्यसको बिउ वा त्यसको बोट पर्दा के छ त्यो लिएर जाने। त्यसमा जसरी हामीले चाहिँ एक्सरे प्लान्ट हामी धेरै जसोले चाहिँ एक्सरे गराएको होला, त्यस्तै किसिमको मेसिन हुन्छ, त्यसमा त्यो बोट बिरुवाको पार्ट वा चाहिँ बिउ राखिदियो, त्यसमा एक्सरे, त्यसमा त्यो गामा रे भनिन्छ, त्यो राखिदियो एकछिन, त्यसबाट चाहिँ त्यो लगाएको त्यसमा बिउ लगाउने र हामीले छनौट गर्ने, सबै गुण किसानले मन पराएको छ, एउटा अवगुण नभएको जुन प्रब्लम छ त्यो गुण भए रोग नलाग्ने, त्यो रोग नलाग्ने मात्रै हामीले छनौट गर्नु पर्यो।
ल हजुर।
त्यति छनौट गरिसकेपछि त्यो राम्रो जात आउँछ, त्यसपछि किसानलाई दियो भने हामीले धेरै प्रचार प्रसार पनि गर्नु परेन र रोगको जुन समस्या समाधान पनि भयो,
भनेपछि न्युक्लियर टेक्नोलोजीले सबै अवगुण जस्तै विभिन्न रोग किराबाट होइन, विभिन्न रोग किरा लाग्दै नलाग्ने त्यसबाट निकालेर यहाँहरूले दिन सकिन्छ त्यो टेक्नोलोजीबाट।
दिन सकिन्छ त्यो प्रविधि अपनाएर। त्यो प्रविधिबाट
हजुर। र त्यो बिउ एकचोटि उत्पादन गरिसकेपछि कुनै रोग किरा लाग्दैन भनेपछि समस्याको त्यो टेक्नोलोजीले गर्दा सजिलै समस्याको समाधान हुन सकिन्छ।
त्यो फेरि त्यो लाग्दैन, त्यो बिच त्यो गर्न सकिन्छ।
जस्तै अब अर्को इक्जाम्पल यहाँलाई, जस्तो अब यहाँ त बिउको उत्पादनको कुरा गर्नुभयो, त्यसै गरी जस्तो सिन्धुलीको जुनार क्षेत्रमा विभिन्न किराहरूले गर्दा जुन सुन्तलामा भनौँ विभिन्न फ्रुट्सहरूमा आँपहरूमा बाहिर हेर्दा राम्रो भित्र किरै किरा हुन्छ होइन, त्यस्तो फ्रुट्सहरूमा पनि फलफुलहरूमा धेरै ठुलो ठुलो समस्याहरू रहेको छ। त्यसमा यहाँले त्यो टेक्नोलोजीले कसरी काम गर्न सकिन्छ? जस्तो
यो धेरै राम्रो चाहिँ प्रविधि हो, हामीले अपनाउन नसकेर दुर्भाग्य छ हाम्रो। यसमा कस्तो छ भने त्यो फलमा लाग्ने किरा जुन छ त्यसको लागि हाम्रो सिम्पल एउटा सानो ल्याबोरेटरी चाहिन्छ। त्यो किरालाई हामीले ल्याएर प्रयोगशालामा बढाउने, त्यसको चाहिँ सङ्ख्या बढाउने, लाखौँमा बनाउने, र त्यो लाखौँमा बढाइसकेपछि किराको 3-4 वटा स्टेज हुन्छ, त्यसमा एउटा प्युपा स्टेज भनिन्छ। त्यो प्युपा स्टेजमा आउने बित्तिकै त्यसमा हामीले त्यही गामा रे चाहिँ हालिदिने। गामा रे हालिसकेपछि त्यसमा बाट आउने जुन के भन्ने भाले किरा हुन्छ, त्यो भाले किराको करिब 95 देखि 99% सम्म स्टेराइल हुन्छ, अर्थात् नपुंसक किरा हुन्छ। त्यो जिउँदो हुन्छ, सब थोक हुन्छ, तर त्यसले बच्चा पैदा गर्न गुण हुँदैन हो।
हुँदैन।
त त्यो चाहिँ हामीले उत्पादन गर्ने, त्यसमा चाहिँ गामा रे दिने र त्यो प्युपालाई लगेर जुन समस्याग्रस्त क्षेत्र छ त्यो क्षेत्रमा हामीले चाहिँ छरिदिने,
हजुर। भन्नाले जहाँ जुन क्षेत्रमा किरै किरा छ, जस्तो सुन्तलाको जुनारको कुरा, त्यो पकेट एरियामा लगेर छोडिदिने त्यो।
छोडिदिने। छोडिसकेपछि त्यसबाट जुन भाले आउँछ उत्पादन, त्यसले चाहिँ त्यो एरियामा पोथीसँग चाहिँ सम्बन्ध गर्छ, तर त्यो पोथीले एक चाहिँ वा जुन फुल दिन सक्दैन, किनभने त्यो स्टेराइल छ, नपुंसक छ। हो, त्यो भएपछि त के भयो, त्यो एरियामा अर्को वंश आउँदैन किराको, अनि बिस्तारै घटेर त्यहाँ चाहिँ जान्छ र किसानहरूले उत्पादन लिन सक्छ, त्यो किराको समस्या समाधान हुन्छ है। त्यो एउटा ठुलो उपलब्धि हो। त्यसमा हामीलाई चाहिँ पेस्टिसाइड भन्छौँ वा चाहिँ रोग मार्ने औषधि छर्नुपर्ने जुन धेरै हेजार्डस छ, ती कुराहरू गर्नु परेन। र यसबाट अर्को एउटा चाहिँ धेरै सबैले बुझ्न सक्ने, जब हामीले चाहिँ जेनेटिक इन्जिनियरिङको कुरा गर्छौँ, जिएमओको हुने बित्तिकै यो चाहिँ वर्णशङ्करको कुराहरू यो सबै केही गर्नु पर्दैन यसमा, यसको प्रश्नै आउँदैन यसमा।
केही गर्नु पर्दैन।
यो त सिम्पल हामीले चाहिँ एउटा मेसिनमा जसरी हामीले चाहिँ एक्सरे गर्छौँ, जसरी हाम्रो परिवारमा कसैको चाहिँ क्यान्सर भएको छ भने रेडिएसनको थेरापी हामी गराउन चाहिँ जान्छौँ, त्यस्तै किसिम त्यस्तै प्रोसेस हो, त्यही मेसिन हो, तर मेसिनमा हामीले लगेर त्यसलाई दिने, त्यो किराको चाहिँ कति डोजमा चाहिँ त्यो बढी मेल हो, त्यो छोडेपछि त्यो अब केही गर्नु परेन।
त्यस्तै सेम प्रोसेस, सेम प्रोसेस एक्सरे गरेर त्यसलाई चाहिँ उ गर्ने, छोड्ने। अनि नयाँ ब्रिडको लागि कसरी गर्नुहुन्छ?
नयाँ ब्रिडको लागि नै त्यही हामीले चाहिँ बिउलाई त्यसैमा राख्ने, त्यही मेसिनमा त्यो गामा रे राखिदियो, अनि त्यो बिउलाई चाहिँ हामीले आफ्नो अनुसन्धान पकेटमा लगेर त्यसलाई चाहिँ 3-4 वर्ष कुन गुणको लागि हामीले चाहिँ त्यसमा गामा रे राख्यौँ, त्यो गुण जुन हाम्रो उद्देश्य छ नि त्यो उद्देश्य अनुसारको त्यो बोट छनौट गर्ने, त्यो एक दुईवटा बोट हामीले छनौट गरिसकेपछि त्यसको बिउ उत्पादन गर्ने र त्यसपछि चाहिँ उत्पादनमा लगेर भइरहेको जातमा चाहिँ कम्पेरिजन गर्ने, कम्पेरिजन गरेर त्यो जुन दुइटैको चाहिँ जातको चाहिँ उत्पादन हेरिसकेपछि राम्रो चाहिँ भएकोलाई चाहिँ हामीले किसानलाई दिने। यसमा चाहिँ धेरै प्रचार प्रसार गरिराख्नु पर्दैन, किनभने यो नयाँ जात हो, यो हो, त्यो भनिराख्नु पर्दैन, मसुली हो।
किसानले त अलरेडी चाहेको जब कि किरे नलाग्ने बिउ आयो भने त त्यो धेरै राम्रो खुसीको कुरा हो। जस्तो अब टमाटरमै भनौँ, विभिन्न किसिमको समस्या, विभिन्न किसिमको रोग, हरेक भनौँ न हाम्रो कृषि क्षेत्रमा जुन कृषि उत्पादन गर्ने कृषि उपजहरू छन्, विभिन्न रोग किराको समस्याले गर्दा किसानहरू निकै नै अप्ठ्यारोमा छ। भनेपछि यो त धेरै नै राम्रो न्युक्लियर टेक्नोलोजी धेरै नै हाई भनौँ न, यो देशलाई नै परिवर्तन गर्न सकिन्छ सजिलै, होइन?
त्यो अब यो धेरै मेसिन पनि चाहिँदैन, देशभरिमा हाम्रो एउटा मेसिन भए पुग्छ।
एउटा मेसिन भए पुग्छ।
अब कस्ट चाहिँ त्यो हाम्रो के भन्छ भने यो अन्तर्राष्ट्रिय आणविक ऊर्जा सङ्घ चाहिँ त्यसको इन्टरनेसनल एटोमिक इनर्जी एजेन्सी जुन युएनको एउटा अफिस हो, त्यसले चाहिँ मेसिन दिनलाई तयार छ। तर त्यो एटोमिक इनर्जी सम्बन्धी जुन हाम्रो रुल रेगुलेसन हुनुपर्ने हो त्यो चाहिँ हाम्रो अब म पनि त्यसमा इन्भल्भ छु बनाउनमा, र त्यो अहिले कानुन मन्त्रालयमा हामीले चाहिँ मन्त्रालय मार्फत, विज्ञान प्रविधि मन्त्रालय मार्फत चाहिँ गइसकेको छ।
ए गभर्मेन्टले यसको आदेश के अरे दिएको छैन, आदेश दिएको छैन यसको भन्नाले यो प्रयोग भनेपछि यसको यो प्रविधि प्रयोग गर्न नपाउने ऊ छ अहिलेसम्म, अथोरिटी दिएको छैन।
यो कानुन नभइकन हुँदैन। त्यो मेसिन त्यो हामी मेसिन चाहिँ हामीले पाइरहेको छैनौँ। त्यो मेसिन नभएसम्म काम गर्नु मैले गरेको छु, अलिअलि काम सुरु भयो। त्यो काम सुरु के गर्यो भने अलिकति बिउ मैले चाहिँ भियाना लगेर
नदिनेको कारण यति किन ढिलो, जब यो त धेरै फाइदाजनक छ नि, हाम्रो कृषि प्रधान देश भनेर विश्वमा चिनिन्छ पनि, तर कृषिमा हामी धेरै नै पछाडि छौँ। जस्तो अहिले जुनारमै भनौँ यति धेरै समस्याहरू रहेको छ, यो टेक्नोलोजी आउने बित्तिकै त एकदम सजिलो छ त नि, फेरि किन यति पछाडि रहनु भएको?
यस्तो छ, यसलाई यसरी बुझौँ, यो धेरै फाइदाकारक छ। एक्सरे मेसिन धेरै फाइदाकारक छ नि, किनभने सबैको बिरामी भयो, छाती होइन रोग छ कि छैन, छातीमा चाहिँ कफ छ कि छैन भन्ने पत्ता लगाउँछ होइन हो।
एकैछिनमा पत्ता लगाउने, कहाँ के छ एकैछिनमा पत्ता लाग्छ।
तर त्यसलाई चाहिँ नजान्ने मान्छेले गएर स्विच अन गरिदियो, केही गरिदियो भने त मान्छे त मर्छ नि, डोज पऱ्यो भने त खतम भयो नि त त्यो त अब जस्तो त्यही चिज हिरोसिमामा खसालेपछि त लाखौँ मान्छे मऱ्यो नि त।
मर्छ मर्छ, मऱ्यो नि त हजुर। त्यही
यसको चाहिँ दुरुपयोग गर्यो भने यस्तो हो त त्यो देशले यसको आवश्यकता छ कि छैन, देशमा कानुन बनायो कि बनाएन, यसको निगरानी कसले गर्ने, यसले चाहिँ गल्ती काम गरेको छ भने सजाय कसले दिने, कति सजाय हुने, यी कुराहरूको व्यवस्था
दुरुपयोग गर्यो भने फेरि त्यस्तै हुन्छ। भनेपछि सानो मिस्टेकले नराम्रो, धेरै नराम्रो हुन सक्छ, विस्फोट हुन सक्छ,
ठुलो विस्फोट हुन सक्छ नि होइन। त फाइदा त धेरै फाइदा छ नि, यो त मानव हितकारी।
धेरै फाइदा छ।
यो त जस्तो उदाहरणको लागि तपाईँको चाहिँ केही वर्ष अगाडिसम्म भियतनाम खाद्यको आयात गर्थ्यो, तर यही टेक्नोलोजी, यो प्रविधि न्युक्लियर टेक्नोलोजी लगाएर उनीहरूले यति राम्रो राम्रो जातहरू निकाले, धानको अरू अरू जातहरू पनि अरू अरू विभिन्न बालीमा यति राम्रो गरेको छ कि उसले सन् 2014मा हो कि 15मा हो वर्ल्डको पिस प्राइज पाएको छ। किनकि उसले अब इक्जाम्पल बन्यो,
अरू देशबाट आयात गरेको देशले अब हजुर।
गर्ने देश निर्यात गर्न थालेछ। त्यस्तै तपाईँको चाहिँ इन्डोनेसियाले उसले चाहिँ के गर्यो भने सुगर केन धेरै चिनी दिने बाली हो, तर उसले सरघम भन्ने धेरै ड्राउट भनेको त्यो जुनेलो भन्छ, त्यो जुनेलो चाहिँ त्यो सुक्खा सहने, एकदम सुक्खा सहने क्षमता भएको बाली हो। त्यो अफ्रिकामा धेरै हुन्छ, इन्डोनेसियामा धेरै हुन्छ। उनीहरूले के गर्यो भने त्यो जातमा यस्तो राम्रो चाहिँ त्यही न्युक्लियर टेक्नोलोजी चाहिँ एक्स ग्रेनहरूमा चाहिँ त्यही रे पास गरेर त्यसले चाहिँ जात यस्तो राम्रो जात बनायो त्यो जुनेलोको, जसमा सुगर केनभन्दा बढी सुगर कन्टेन्ट छ, जसको रस निकालेर उनीहरूले तेलमा परिणत गरेको छ। र अहिले किसानहरूले, धेरै किसानले चाहिँ आफ्नै उत्पादन गरेको तेलबाट घरको खर्च, ग्यासको किन्नुको सट्टा त्यसैको तेलबाट स्टोभ जस्तो जलाएको छ, ट्र्याक्टरमा प्रयोग गरिरहेछ, मोटरसाइकलमा प्रयोग, विभिन्न किसिमको चाहिँ तेल
अझै यो न्युक्लियर टेक्नोलोजीबाट अझै के केहरू उत्पादन नयाँ चिज अथवा कृषि क्षेत्रमा के केमा योगदान पुर्याउन सक्छ, जस्तो इक्जाम्पल दिनु पर्दाखेरि?
अब यो मैले चाहिँ तपाईँको नयाँ जात बनाउनलाई एउटा भनिहालेँ होइन। त्यस्तै अब त्यो तपाईँको यो जस्तो तेलको समस्याहरूलाई पनि हामीले राम्रोसँग मेहनत गर्न सक्यौँ भने नयाँ जात निकाल्न खोज्न सक्यौँ, बढी तेल दिन सक्ने जात निकाल्न सक्छौँ। त्यसको साथसाथै यो मैले किराको चाहिँ समाधान, रोग किराको समाधान गर्न सकिन्छ।
एग्रिकल्चरको जस्तो यहाँ भन्नुभयो, त्यसै गरी पशु पक्षीमा यसले यसको के भूमिका रहन्छ?
रहन्छ गर्न सकिन्छ। यसको चाहिँ त अब यहाँसम्म जस्तो गाईको यस्तो छ कि त्यो टेक्नोलोजी लगायो भने गाई बढी निकाल्न सकिने, बाछा कम हुने।
यो टेक्नोलोजीबाट।
त्यसो गाई बढी भयो भने हामीले चाहिँ दुधको मात्रा बढाउन सकिन्छ होइन। त्यस्तो अब विभिन्न किसिमका गुणहरू छन्। त्यस्तै एउटा म जरुरी चिज के भनौँ भने यहाँहरूको टाइमको कुरा होला, मल र चाहिँ जलको लागि पनि यो प्रविधिहरू अब विकास भइसकेको छ। हाम्रो देशमा अहिले हामीले चाहिँ 1980को दशकमा विकास गरिएको मलको र चाहिँ जलको प्रविधिहरू अहिले पनि हामी अपनाइरहेछौँ। यो कति महँगो छ फर्टिलाइजर, हामी चाहिँ विभिन्न किसिमका फर्टिलाइजरहरू विदेशबाट हामी झिकाउँछौँ। यसमा राम्रोसँग चाहिँ एकदम एक दाना दियो भने पनि प्रयोगमा ल्याउन सक्ने प्रविधि हुनु पर्यो, जसबाट हामीले चाहिँ विदेशबाट ल्याउन सक्ने गुणहरूको जुन मल छ त्यसको मात्रा घटाउन सक्छौँ नि, चाहिएको उत्पादन पनि बढाउन सक्छौँ र मलको मात्रा पनि प्रयोग गर्न कम हुन सक्छ। त्यस हुनाले यो धेरै क्षेत्रमा काम गर्न चाहिँ यसले फाइदा दिन सक्छ, तर हामी चाहिँ अहिलेसम्म धेरै कामहरू गर्न सकेको छैनौँ। यसमा अझ चाहिँ काम अगाडि बढाउनु पर्ने जरुरी छ।
त्यस्तै गरी अझै यो न्युक्लियर टेक्नोलोजीले त्यस्तै इक्जाम्पल दिँदाखेरि अझै के के अरू राष्ट्र जस्तै हाम्रो नेपालले त अहिले भर्खर यहाँहरू प्रयासमा हुनुहुन्छ होइन, नेपाल बाहेक जस्तो भियतनामको इक्जाम्पल दिउँ, त्यस्तै त्यस्तै अरू कुन कुन कन्ट्रीहरूले यो टेक्नोलोजी,
जस्तो भियतनाम दुईटा देश र चाहिँ जस्तो भारतले पनि, जस्तो तपाईँको भारतमा एकदमै एकदमै अगाडि बढिसकेको छ।
भारतले यो प्रयोग गर्नुभयो, प्रयोग गरिसकेको छ यो टेक्नोलोजी?
भारतको जुन दलहन र तेलहन बालीको जुन जातहरू छन्, नयाँ जातहरू, त्यो नयाँ जातहरू धेरै जसो जात त्यो दलहन र तेलहन बालीको जात यो न्युक्लियर प्रविधि अपनाएर निकालेको छ इन्डियामा। त्यस्तै बङ्गलादेशमा यो चाहिँ धेरै नै खाद्यान्नको समस्या गर्नको लागि धानको र तपाईँको चाहिँ यो अरू जस्तो गहुँमा पनि उनीहरूले बङ्गलादेशले गरिरहेछ। त्यस्तै पाकिस्तानले पनि यो सेरोफेरो सबै कन्ट्री, सबभन्दा बढी त चाइनामा धेरै जात चाहिँ धान गहुँ यो न्युक्लियर टेक्नोलोजी लगाएर सिफारिस गरिसकेको छ।
भनेपछि न्युक्लियर टेक्नोलोजीले चाइनाले नै धेरै नयाँ ब्रिडको उत्पादन गरिसकेको छ।
धेरै धेरै काम धेरै अगाडि गरिसक्यो। धेरै उसको उनीहरूको त एउटा फ्याकल्टी छ, न्युक्लियर प्लान्ट कृषिको लागि युज हुने चाहिँ ठुलो प्लान्ट राखेको छ। त्यसमा त धेरै उनीहरूको चाहिँ त धेरै काम गरिरहेछ।
भनेपछि एग्रिकल्चरमा जुन कुनैमा पनि प्रयोग गर्न सकिन्छ सजिलै।
गाईबस्तुको लागि चाहिँ अब ह्युमेनको हेल्थको लागि त अब तपाईँ क्यान्सर र चाहिँ एक्सरेको चाहिँ छ, त्यतातिर म नजाउँ। कृषिमा चाहिँ यसले त ठुलो क्षेत्र
कृषि क्षेत्रमा ठुलो फड्को मार्न सकिन्छ। भनेपछि देशको जुन छ नि भविष्य नै चेन्ज गर्न सकिन्छ।
खर्च पनि घटाउन सकिन्छ
जुन कृषिमा हजुर खर्च पनि घटाउन सकिन्छ। मेन जुन समस्या रहेको छ जस्तो नयाँ जात उत्पादन गर्ने जुन रोग किराहरूको विभिन्न समस्याहरू रहेको छ, भनेपछि यो टेक्नोलोजीले गर्दा त निकै नै देशको भविष्य नै परिवर्तन हुन सक्छ, होइन त?
छ, त्यसमा चाहिँ छ, त्यसमा जानुपर्ने हो। अब अहिले स्लो छ। यसमा म तपाईँहरूको एउटा कुरा के दिएँ, यो इन्टरनेसनल आणविक ऊर्जा एजेन्सीले धेरै कुराहरू राम्रो दिइरहेको छ है, तर उनीहरूले चाहिँ क्यास पैसा दिँदैन। हाम्रो चाहिँ अब दुर्भाग्य छ, हाम्रो प्रोजेक्टमा हामीले के खोजिरहन्छौँ भने
यसको न्युक्लियर टेक्नोलोजी जुन मेसिन भन्नु यसको लगभग कति मूल्य पर्छ भन्न सक्नुहुन्छ?
अहिले चाहिँ करिब नेपाली करेन्सीमा जोड्ने हो भने 1 करोड 50 लाख जति पर्ला।
हजुर, भनेपछि 1 करोड 50 लाख जति पर्छ।
तर हाम्रो नेपालले दिनु पर्दैन, उनीहरू दिनलाई तयार छ, त्यो इक्विपमेन्ट दिन तयार छ।
भनेपछि इक्विपमेन्ट दिन पनि तयार छ। हजुर, भनेपछि कानुनले र हजुर।
या त मैले जुन प्रोजेक्ट बनाएको छु त्यसमा आज 5 वर्षदेखि त्यो पैसा छ तर काटिदिन्छ, जबसम्म हामीले यो कानुन बन्दैन।
भनेपछि कानुन छैन, त्यो कारणले गर्दा यो यति ठुलो जुन फाइदा लिन सकिन्छ, कृषिमा फड्को मार्न सकिन्छ, त्यो कानुनले दायराभित्र जुन अथोरिटी हुनुपर्ने त्यो नभएको कारणले गर्दा अहिलेसम्म यो टेक्नोलोजी नेपालमा अपनाउन सक्नुभएको छैन।
त्यसको साथसाथै एउटा अर्को चाहिँ दुर्भाग्य छ, जस्तो हाम्रो अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सीले हामीलाई चाहिँ सहयोग गर्छ, यो किन नयाँ नयाँ प्रविधि भएको हुनाले हाम्रो म्यान पावर जुन कार्यरत साइन्टिस्टहरू हुनुहुन्छ उनीहरूलाई ट्रेनिङ दिन्छ कि। अब यो ट्रेनिङमा दुर्भाग्य छ कि जुन व्यक्ति जानुपर्ने हो त्यो जान सकिरहेको छैन।
कारण?
अब कारण त अब यो त्यतातिर म नजाउँ, विभिन्न अब के होला है, तर जानुपर्ने व्यक्ति गयो भने जस्तो ट्रेनिङ भनेपछि कस्तो हुन्छ भने यङ जेनेरेसन होइन, 25 वर्ष 30 वर्ष व्यक्ति साइन्टिस्ट गयो भने उसले सिकेर आएर केही काम केही दिन गरोस्। हाम्रो दुर्भाग्य कस्तो माथि माथिको पहुँच हुन्छ भने केही दिन रिटायर हुन सक्ने व्यक्तिहरू पनि तालिममा गएर अब उसबाट के लिनुहुन्छ, एक दुई वर्षपछि त उहाँ रिटायर हुनुहुन्छ। अब त्यस्तो दुर्भाग्य छ। अब यो चाहिँ हामीले कसरी रोक्न सक्छौँ होइन, किनभने उसले इक्विपमेन्ट दिने बित्तिकै त हामीले काम त सुरु गर्छौँ।
हजुर हजुर
अब त मेरो उद्देश्य थियो कि मान्छेहरू ट्रेन भएर बसिराखोस्, इक्विपमेन्ट आउने बित्तिकै काम सुरु होस्। तर अब त्यसलाई चाहिँ अब कसरी हुन्छ, अब त्यो मेरो त विनम्र अनुरोध छ कि जाने मान्छे मात्रै जाओस् त्यो तालिममा।
हजुर, हस् त। यहाँहरू जस्तो हजुर साइन्टिस्टहरू यहाँले एकदम प्रयासमा हुनुहुन्छ, न्युक्लियर टेक्नोलोजी जुन देशको भविष्य नै कृषि क्षेत्रमा चेन्ज गर्न सकिन्छ, यहाँहरूको प्रयास रहेको छ, सफल रहोस् यही शुभकामना दिँदै अन्त्यमा केही भन्न चाहनुहुन्छ? हाम्रो समय समाप्त भइसकेको छ।
यो नयाँ नयाँ प्रविधि बारेमा यहाँ श्रोताहरूलाई चाहिँ मलाई जानकारी गराउन मौका दिनुभएकोमा तपाईँ यो समान सबै यो जुन टिभी कार्यक्रमका सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। म श्रोतालाई नमस्कार छ।
हजुर हस्त। हजुर हस्त, धन्यवाद। हजुर दर्शक महानुभावहरू, आज कार्यक्रममा अतिथि हुनुहुन्थ्यो डाक्टर बिन्देश्वर प्रसाद शाहजी, राष्ट्रिय कृषि अनुसन्धान प्रतिष्ठानको उहाँ सेवा निवृत्त निर्देशक तथा मुख्य वैज्ञानिक हुनुहुन्थ्यो र उहाँले आज हाम्रो माझमा एकदमै न्युक्लियर जुन नयाँ टेक्नोलोजी प्रविधिको विषयमा उहाँले एकदम राम्रो जानकारी दिनुभयो। पक्कै यहाँहरूले यो कार्यक्रम हेरेर बुझ्नुभयो होला र यो प्रोसेस गाह्रो पनि छ, यदि आयो भने कृषि क्षेत्रमा धेरै सजिलो पनि हुने थियो, तर उहाँहरू प्रयासमा हुनुहुन्छ। यदि यहाँहरूले जानकारी पाउनुभयो पक्कै यहाँहरूलाई खुसी लाग्न सक्छ होला र उहाँको जुन उद्देश्य रहेको छ उद्देश्य पनि पुरा होस्। यति भन्दै आजको लागि अतिथि डाक्टर बिन्देश्वर प्रसाद शाहजीसँगै म लक्ष्मी पनि बिदा हुन चाहन्छु। जय कृषि, जय किसान, समृद्ध कृषि, नेपालको शान। हेर्दै गर्नुहोला कृषि टेलिभिजन।